सबै प्रभावित भइरहेछ। अब मन्त्री भइसकेपछि साथीहरू अब त्यता चाहिँ गरिसक्यो, यता।
श्रद्धेय महानुभावहरूमा यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। कार्यक्रमको अर्को चरणमा नेपालको लोकतान्त्रिक आन्दोलनमा यातायात कार्यक्रमलाई छोटो बनाउने दौरानमा सबै सहभागीको तर्फबाट, अतिथिको तर्फबाट यसै प्रतिष्ठानका सभापति अध्यक्ष माननीय रजनी जोन्सेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद छ। लगायत सम्पूर्ण सहभागीहरूमा र अब पुष्पार्पण र माल्यार्पणको कार्यक्रम अगाडि बढ्दै रहन्छ र यस साधारण सभामा सहभागी सम्पूर्ण सदस्य लगायत अतिथि, प्रमुख अतिथि लगायत सबैलाई स्वागत गरिदिनको लागि, स्वागत मन्तव्यका लागि म हार्दिक यस प्रतिष्ठानका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष श्रद्धेय बाबुराजा जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र नवलालजी। यस हाम्रो सहिद राधेश्याम जोन्छें स्मृति प्रतिष्ठानको
सङ्घर्षशील व्यक्ति हुनुहुन्थ्यो, कुशल सङ्गठक, प्रखर वक्ता र बहुआयामिक। सबैले ताली बजाएर उद्घाटनमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक श्री प्रवेश तिमिल्सिना, श्री वाल्मीकिश्वर मावि भक्तपुरका छात्र श्री प्रवेश तिमिल्सिना।
खाम खाम।
खादा उडाएर सभापतिज्यूलाई
मास्क निकाल्नु भयो।
खादा लगाएर आजका।
वास्तवमा आज 9 वार्षिक साधारण सभा त चलिरहन्छ र आज पुरस्कृत भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना गर्दै जुन जुन विधाबाट तपाईँहरूले पुरस्कृत र सम्मानित हुनुभएको छ, आफ्नो विधा र आफ्नो क्षेत्रमा त योगदान पुर्याउनु हुनेछ नै। र आज यो विशुद्ध सामाजिक संस्था हुँदै गर्दा पनि जसको नाउँमा यो संस्था स्थापित भएको छ, स्वर्गीय राधेश्याम जोन्छें, जो राजनैतिक मूल्य मान्यता र आदर्शको धरोहर पनि हुनुहुन्छ र हामी बिच हुनुहुन्न, तथापि पनि म त व्यक्तिगत रूपमा निरन्तर रूपमा पार्टीका अधिवेशन होला, पार्टीमा चुनावहरू होला, पार्टी र सामाजिक क्षेत्र अन्य क्षेत्रहरूमा विभिन्न किसिमका गतिविधि क्रियाकलाप पनि रहला। र अहिले जुन खालको राजनैतिक संस्कृतिहरू विकसित भइरहेको छ, जुन घटनाक्रमहरू विकसित भइरहेको छ, सायद राधेश्याम जोन्छें पार्टीकै नेतृत्वमा हुनुहुन्थ्यो र हामी बिच नै हुनुहुन्थ्यो भने यस्ता खालका समस्याहरू आउँदै गर्दा पार्टीमा व्यापक रूपमा छलफल अगाडि बढाएर समस्याको समाधानहरू गर्न सक्ने परिस्थिति रहन्थ्यो होला।
विशेष गरेर अहिले राजनैतिक क्षेत्र त तहसनहस नै छ। विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ र पाँच दलीय सरकार छ। पाँच दल पाँचतिर फर्किरहेको अवस्थामा पनि पार्टीको नेतृत्व, पार्टी सभापतिको नेतृत्वमा सरकार छ र पार्टीभित्र अहिले 14औं महाधिवेशनको श्रृङ्खला पनि अगाडि बढिरहेको छ र पछिल्लो पटक पार्टीका अधिवेशनका कार्यतालिकाहरू पनि प्रकाशित नभएका होइनन्। यो चौथो पटक पार्टीको संशोधित कार्यतालिकाहरू आइरहेको छ। पार्टीका विभिन्न तहका साथीहरूका फेसबुकका स्ट्याटसहरू हेर्छौँ। पार्टीमा धेरै साथीहरूका व्यक्तिगत विचारहरू, गतिविधिहरू हेर्छौँ कि साँच्चीकै हामीले पार्टीलाई एकताबद्ध बनाउन खोजिरहेका छौँ, न कि पार्टी सभापतिलाई मात्रै दोष लगाएर अरू चोखो हुन खोजिरहेका त छैनौँ। मेरो व्यक्तिगत विश्लेषण हो, पार्टीमा जसरी पनि आफू स्थापित भइरहने र पार्टीका कार्यकर्तालाई दास सम्झिने प्रवृत्ति पार्टीमा विकसित भइरहेको छ। त्यसको जिम्मेवारी सम्पूर्ण साथीहरूले लिनुपर्छ भन्ने मलाई लाग्छ। पार्टीमा भागबन्डा सबैलाई चाहिन्छ, पार्टीमा अवसरको बेला आउँदै गर्दा सबैलाई चाहिन्छ र पार्टीले साँच्चीकै अप्ठ्यारो परिस्थिति रहेको बेलामा व्यक्तिलाई व्यक्तिगत रूपमा लान्छना लगाएर सबै एकै ठाउँमा बसेर अनि हामी भारी भयौँ र हामी देखाइदिन्छौँ भन्ने जुन खालको प्रवृत्ति विकास भएको छ, मलाई लाग्छ अधिवेशनमा भारी त पर्ला, तर पार्टीलाई सञ्चालन गर्नलाई त्यो जुन खालको भारी छ त्यो भारीलाई कहीँ कतै विश्राम स्थलमा गएर विश्राम गर्न नपरोस्, म यति भन्न चाहन्छु। विशेष गरेर पार्टीका अधिवेशनहरूका सिलसिलामा हिजो पनि अधिवेशन नभएको होइन, मलाई ताजा स्मरण छ। राधेश्याम जोन्छे पार्टी सभापति लड्दै गर्दा पनि बराबरी मत नआएको होइन, तर राधेश्याम जोन्छेको स्थान सायद भक्तपुरमा लिनको लागि धेरै नै रस्साकसी गर्नुपर्ने परिस्थिति छ। अहिले हामीले यही नौ साधारण सभामा आउने राधेश्याम यस्तो हुनुहुन्थ्यो र उस्तो हुनुहुन्थ्यो भन्ने र त्यसपछि यहाँबाट बाहिर गइसकेपछि आफ्नो दुनो सोझ्याउने जुन खालको प्रवृत्ति पार्टीमा विकसित भएको छ, त्यो दुनो सोझ्याउने प्रवृत्ति यो अधिवेशनले अन्त्य गर्ने छ भन्ने मलाई विश्वास लागेको छ। विशेष गरेर राधेश्याम जोन्छे जो दशौं वर्ष तत्कालीन माओवादीले भौतिक रूपमा आक्रमण गरेर जुन पीडा बेहोर्नुभयो, त्यो पीडा राधेश्याम जोन्छेले मात्रै होइन, सिङ्गो घर परिवार र पार्टीले जुन पीडा बेहोरेको छ, सायद त्यो पीडाको अन्त आजको साधारण सभाले गर्न सक्दैन। तथापि यो पीडालाई मलम लगाउने काम पक्कै गरेको छ भन्ने मैले विश्वास लिएको छु। सम्पूर्ण साथीहरूलाई एकपटक लामो बोल्नुभन्दा पनि एकपटक तिलक राई अगाडि हुनुहुन्छ। पार्टीमा धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। हामीले पार्टीका अग्रज व्यक्तित्वहरू पार्टीलाई आफ्नो समयमा दिनुभएको योगदानको हामीले मूल्याङ्कन गर्न सकेनौँ भने हामीहरू पनि भोलि हामी पछिका पुस्ताले हाम्रो मूल्याङ्कन र सम्मान खोज्नु मूर्खता हुनेछ भन्ने म अर्पण गर्दै पुनः एकपटक राधेश्याम, साँच्चीकै राधेश्याम जोन्छे हुनुहुन्थ्यो। उहाँको आँट, उहाँको त्याग, उहाँको समर्पणको साँच्चीकै उच्च मूल्याङ्कन गर्ने हो भने हामी काहीँ कतै अल्मलिएका त छैनौँ। अहिले पार्टीको अधिवेशन छ, कोसँग गएर मिलिसकेपछि महाधिवेशन प्रतिनिधि बनिन्छ, कोसँग गएर कुम जोडिसकेपछि पार्टी सभापति बनिन्छ, कोसँग गएर हात मिलाइसकेपछि नेता बनिन्छ भन्ने खालको प्रवृत्ति जुन विकसित भएको छ, त्यो प्रवृत्तिले काहीँ कतै पार्टीले कतै पुर्याउँदैन। तपाईँ पदमा पुग्नुहोला, तर त्यो पद सदा सदा राधेश्याम जोन्छेको उच्च मूल्याङ्कन होइन, अवमूल्यन हुनेछ भन्ने मैले लिएको छु।
हिजो राधेश्याम जोन्छेलाई चुनौती दिनेहरूको आज एक ठाउँमा घाँटी जोडिएको छ भन्ने मैले सुनेको छु। हिजो राधेश्याम जोन्छेलाई तथा नाम गर्नेहरूको एक थरीको अन्त गएर घाँटी जोडिएको छ भन्ने मैले सुनेको छु। घाँटी तपाईँहरूको जोडिएला, हामीलाई थाहा छ, हामीले पनि नजिकबाट भक्तपुरको राजनीति हेरिरहेका छौँ र म फेरि पुनः एकपटक साँच्चीकै राधेश्याम जोन्छेप्रति यो साधारण सभा मार्फत साँच्चीकै उहाँको उच्च मूल्याङ्कन गर्ने हो भने राधेश्याम जोन्छेले देखाउनु भएको त्याग र समर्पणको बाटोमा लाग्नको लागि यो कार्यक्रम मार्फत अभिप्रेरित गर्नेछ भन्ने विश्वासका साथ पुनः एकपटक सहिद राधेश्याम जोन्छेप्रति हार्दिक नमन गर्दै यस कार्यक्रमका आयोजकप्रति पार्टीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। अर्पण गर्दै पुनः एकपटक राधेश्याम, साँच्चीकै राधेश्याम जोन्छे हुनुहुन्थ्यो। उहाँको आँट, उहाँको त्याग, उहाँको समर्पणको साँच्चीकै उच्च मूल्याङ्कन गर्ने हो भने हामी काहीँ कतै अल्मलिएका त छैनौँ। अहिले पार्टीको अधिवेशन छ, कोसँग गएर मिलिसकेपछि महाधिवेशन प्रतिनिधि बनिन्छ, कोसँग गएर कुम जोडिसकेपछि पार्टी सभापति बनिन्छ, कोसँग गएर हात मिलाइसकेपछि नेता बनिन्छ भन्ने खालको प्रवृत्ति जुन विकसित भएको छ, त्यो प्रवृत्तिले काहीँ कतै पार्टीले कतै पुर्याउँदैन। तपाईँ पदमा पुग्नुहोला, तर त्यो पद सदा सदा राधेश्याम जोन्छेको उच्च मूल्याङ्कन होइन, अवमूल्यन हुनेछ भन्ने मैले लिएको छु। हिजो राधेश्याम जोन्छेलाई चुनौती दिनेहरूको आज एक ठाउँमा घाँटी जोडिएको छ भन्ने मैले सुनेको छु। हिजो राधेश्याम जोन्छेलाई तथा नाम गर्नेहरूको एक थरीको अन्त गएर घाँटी जोडिएको छ भन्ने मैले सुनेको छु। घाँटी तपाईँहरूको जोडिएला, हामीलाई थाहा छ, हामीले पनि नजिकबाट भक्तपुरको राजनीति हेरिरहेका छौँ र म फेरि पुनः एकपटक साँच्चीकै राधेश्याम जोन्छेप्रति यो साधारण सभा मार्फत साँच्चीकै उहाँको उच्च मूल्याङ्कन गर्ने हो भने राधेश्याम जोन्छेले देखाउनु भएको त्याग र समर्पणको बाटोमा लाग्नको लागि यो कार्यक्रम मार्फत अभिप्रेरित गर्नेछ भन्ने विश्वासका साथ पुनः एकपटक सहिद राधेश्याम जोन्छेप्रति हार्दिक नमन गर्दै यस कार्यक्रमका आयोजकप्रति पार्टीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रमलाई अझ औपचारिकतातिर अगाडि बढाउन गइरहेका छौँ।
त्यो व्यक्तित्व जुन राधेश्याम दाईको व्यक्तित्वलाई र जसले काङ्ग्रेसलाई पनि प्रजातन्त्रवादीलाई पनि अलिकति त्यो गुण आओस् र उहाँको सन्दर्भमा केही कुरो राखेर हामी गाउँ गाउँ जाने, टोल टोल जाने र जसले कि प्रजातन्त्रवादीहरू सुदृढ बनाउने, प्रजातन्त्र आचार सिकाउने र उहाँको संस्कार हामीले सिक्ने र हामीले अनुनय गर्ने उहाँको संस्कारलाई भन्ने नाउँमा हामीले 9 वर्ष अगाडि हामीले प्रतिष्ठान गठन गरे। तर प्रतिष्ठानले जुन निश्चित उद्देश्य जुन यो गाउँ गाउँ जाने, टोल टोल जाने, उहाँका जुन then, उहाँका योगदानलाई प्रचारमा ल्याउने भन्ने कुरामा अलिकति हामीले के त भने अहिले हाम्रो विद्यार्थी साथीहरू, हाम्रो गङ्गाधर सरको जुन सहयोगले विद्यार्थीमा हामीले बाल प्रतियोगिता, छात्रवृत्ति प्रदान गर्ने आदिकोमा चाहिँ हामी प्रतिष्ठानले काम गर्दै आएको छु। त्यो यहाँहरूकै जुन प्रेरणा हो र यहाँहरूले हामीलाई हौसला दिनुभयो भने अझ हाम्रो राधेश्याम दाईको स्मृतितर्फ हामी कार्यक्रम अगाडि बढाउनेछु। र राधेश्याम दाईको प्रकृति अहिले हाम्रो काङ्ग्रेसको महाधिवेशन छ, अहिलेको स्थितिमा पनि बडा उहाँको स्वभाव सान्दर्भिक र उहाँको वो then र उहाँको योगदान र उहाँको जुन अनुशासन, उहाँको जुन व्यक्तित्व हेर्ने हो भने काङ्ग्रेस एक नम्बरका जुन संस्था बन्छ। अब हाम्रो महाधिवेशन भने उहाँलाई हुन त यो सान्दर्भिक नहोला र अहिलेको महाधिवेशन त्यतिखेर मलाई लाग्छ 9औं 10औं महाधिवेशन होला उहाँलाई हाम्रै साथीहरूले जुन तत्काल वार्ड नम्बर 4बाट 14बाट प्रतिनिधिमा जुन हराइदिनु भयो, तर उहाँको सौम्य स्वभाव बडा हाँस्नु हाँसेरै जुङ्गा मुसार्दै धन्यवाद थियो उहाँलाई। के हुनु पऱ्यो हामीले यो हाम्रो राधेश्याम दाईको भावनासँग। त्यसकारण म के त भने उहाँको पनि कार्यकर्ता र त्यसकारण म 24 घन्टा अब आज राधेश्याम दाईको जुन हाम्रो साधारण सभा स्मृति सभा गर्छु, राधेश्याम दाईलाई पुरा सम्झेर त्यो आचरण मैले पनि पालना गर्न सकौँ है भन्ने म कामना गर्छु।
सचिव आदरणीय उत्तम नारायण मल्लज्यूलाई जुन यसै संस्थाका अध्यक्ष माननीय रविन्द्र जोन्छेज्यूबाट विगत वर्षदेखि तर्फ श्री आदर्श मावि मध्यपुर नगरपालिका भक्त।